जिल्ला प्रहरी परिसर काठमाडौँ अहिले भद्रकालीमा, टेकुबाट भद्रकालीमा सरेको छ। यसरी सेवाग्राहीहरू र काठमाडौँवासीहरू र यहाँ घटेको काठमाडौँमा घटना घटेको सन्दर्भमा आउनुहुने सम्पूर्ण सेवाग्राहीहरू अब जिल्ला प्रहरी परिसरको लागि भद्रकाली नै आउनुपर्नेछ। यसबाहेक वृत्तहरूले दिने सेवा यथावत नै छ सबै वृत्तहरूमा। यसरी आउँदाखेरि हाम्रो यो 9 तले बिल्डिङमा पहिलो बेसमेन्टमा पार्किङ छ, भुइँ तलामा यो गाइड गरिन्छ, त्यहाँ उसलाई नागरिकहरूलाई गाइड गरिने, गेटमै सर्वप्रथम त गेटमै नागरिक सहायता कक्ष छ भने भुइँ तलामा गाइड गर्ने ड्युटी अफसरहरू, फिल्ड अफसरहरू बस्ने प्रावधान राखेका छौँ। त्यहाँ मेस पनि छ। त्यस्तै पहिलो तलामा मोबाइल हराएको सम्बन्धमा यहाँहरूले उजुरी दिन सक्नुहुनेछ, निवेदन दिन सक्नुहुनेछ, मान्छे हराएको सन्दर्भमा दिन सक्नुहुनेछ भने अन्य उजुरीहरू पनि पहिलो तलामै हेरिन्छन्। दोस्रो तलामा मुद्दा महिला सेलको व्यवस्था छ, त्यहाँ व्यवस्थापन हामीले गरेका छौँ, जसमा यहाँहरूले कुनै पनि केस लिएर आउनुभयो, जाहेरी दरखास्तहरू दर्ता गर्न खोज्नुभयो भनेपछि यहाँहरूले त्यसमा त्यो तलामा जान हुन म अनुरोध गर्दछु भने तेस्रो तलामा बैङ्किङ कसुर सम्बन्धी, अनुचित लेनदेन सम्बन्धी यहाँहरूले उजुरी गर्न सक्नुहुनेछ। त्यहाँ हाम्रो प्रहरीको इन्टेलिजेन्स शाखा पनि त्यहीँ अवस्थित छ। चौथोमा आन्तरिक प्रशासन, प्रशासन र कार्य चौथो तलामा छ भने पाँचौँ तलामा कार्यालय प्रमुख र एसपी साहबको यो के अरे अफिस कार्यालय छ। कार्यालय प्रमुखसँग भेट्नुपर्ने भयो अथवा एसपी साहबसँग भेट्नुपर्ने भयो भने यहाँहरूले पाँचौँ तलामा आउनुपर्नेछ। छैटौँ तलामा मिटिङ हल, प्रशिक्षण हल पनि छैटौँ तलामा छ भने सातौँ तलामा निवास, कार्यालय प्रमुखको निवास, एसपी साहबको निवासको व्यवस्था छ भने आठौँ तलामा गएर कन्ट्रोल रुमको व्यवस्था छ। भविष्यमा यो काठमाडौँको कन्ट्रोल रुम त्यहीँ आउनेछ भन्ने हाम्रो योजना छ। यसबाहेक हेर्ने भने यहाँ हिरासत 2000 जना जति मान्छे अट्ने हिरासत छ, अत्याधुनिक हिरासत छ। ब्यारेक अलिकति आधुनिक किसिमको ब्यारेक छ अनि महिला प्रहरी कर्मचारीको लागि पनि छुट्टै व्यवस्था गरेका छौँ ब्यारेकमा। यसरी हेर्दाखेरि सरसर्ती अब अन्य हिरासतमा भेट्ने मान्छेहरूको लागि पनि भुइँ तलामै गेटको छेउमा व्यवस्था छ, भेटघाट कक्ष त्यहीँ छ, प्रतीक्षालय पनि त्यहीँ छ। र यसै गरी हिरासत, ब्यारेक अनि त्यसपछि कार्यालय, कन्ट्रोल रुम अनि त्यसपछि पार्किङको समेत यहाँ व्यवस्था भएकोले सर्वसाधारण सबैजनालाई, आम नागरिकहरूलाई यो जानकारी गराउन समेत चाहे। धन्यवाद।